धन्यवाद छ हाम्रो सरलाई र यो गृह प्रवेश एवं उद्धार कार्यक्रममा हाल्नुहुने सम्पूर्ण सहयोगदाताहरू, विभिन्न सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, हाम्रा वडा अध्यक्षज्यूहरू, हाम्रो सामाजिक विकास समितिका संयोजकज्यू, सामाजिक विकास महाशाखाका कर्मचारी, यो मानव सेवा आश्रम को विभिन्न तहमा रहेर काम गर्नुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू र सबैजना उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार छ मेरो। यो अत्यन्तै अब शब्दले बयान गर्न नसक्ने सेवाको जुन कार्य यहाँहरूले गरिराख्नु भएको छ त्यसलाई हृदयदेखि म नमन गर्न चाहन्छु। यो एउटा मान्छे भएर जन्मिसकेपछि विभिन्न उमेर समूहमा विभिन्न कुरा लाग्दो रहेछ मान्छेलाई, होइन? केटाकेटीलाई सोध्यो भने what is life भन्यो भने लाइफ is game भन्छ, उसलाई खेल्न मन लाग्छ, त्यस्तै त्यस्तै हुँदो रहेछ। र अलिकति पाको हुँदै गइसकेपछि चाहिँ what is life भन्दा लाइफ is service, है, मानव सेवादेखि यो प्रकृतिकै सेवा, है, यो संसारकै सेवा चाहिँ जीवन हो भन्ने जस्तो लाग्दो रहेछ। अहिले हामी यहाँ कोही सामाजिक क्षेत्रमा छौँ, कोही राजनीतिक क्षेत्रमा छौँ। राजनीतिक क्षेत्रको उद्देश्य पनि सेवा नै हो, है। त्यसले गर्दाखेरि हामी सबैले सेवा नै गरिरहेछौँ भन्ने मलाई लाग्छ। र जुन किसिमको सेवा यो मानव सेवा आश्रमले गरेको छ त्यो अत्यन्तै अतुलनीय, अत्यन्तै ठुलो सेवा, एउटा मान्छेले गर्नुपर्ने सेवाहरूमध्येको सबभन्दा ठुलो सेवा भन्ने मैले बुझेको छु। धरान पूर्वकै अलिकति दयालु मान्छेहरू बस्ने सहरको रूपमा पनि गनिँदो रहेछ। त्यसो भएको कारणले धरानमा चाहिँ अब यो यातायात व्यवसायीहरू, त्यो बस सञ्चालकहरूले पनि कता कता गाउँतिरबाट अथवा कहीँ कतै अन्यत्रबाट पनि यो सडकमा, होइन, जो चाहिँ आफ्नो केही नभएर, साथै अब अघि भर्खर सरले भनिहाल्नुभयो विभिन्न कारणले गर्दाखेरि, अब मेन्टल हेल्थको कारणले गर्दाखेरिदेखि लिएर हरेक कारणले गर्दाखेरि सडकमा भएको मानवहरू चाहिँ धरानमा आउने गर्दो रहेछ। हाम्रो सृजना म्याम त्यहाँ हुनुहुन्छ, उहाँसँग थुप्रै एकदम सिरियसली लाग्नुहुन्छ विषयमा, उहाँ थुप्रै उहाँले कुराहरू बेला बेलामा ल्याइराख्नुहुन्छ। र त्यो के हो त्यसको कोर रिजन भन्दाखेरि वान अफ the reasons चाहिँ त्यो पनि रहेछ, धरान पठाइदिउँ त्यता भइहाल्छ बसिहाल्छ भन्ने खालको पनि त्यो चाहिँ तपाईँको भएको कारणले धरानमा अब थुप्रै सडक मानवहरू, होइन, हामीले देख्ने गर्छौँ, भेट्ने गर्छौँ। अनफोर्चुनेटली त्यो भानुचोकमा, होइन, हेर्दाखेरि धरानको भन्ने चाहिँ एकजना यहाँ यतापट्टि बस्ने अघि भर्खर बाबुले चाहिँ म भोटेपुलको भन्नुभयो, होइन, तर भोटेपुलको हो भन्ने कुराको पनि प्रमाण भएन। अरू चाहिँ सबै कोही कताबाट कोही कताबाट नै प्रायः चाहिँ आउँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब धरानमा एउटा सेवा केन्द्र आफ्नै धरान जहिले पनि राति पक्रेर विराटनगर पुर्याइदिनु पर्ने, इटरी लगिदिनु पर्ने, होइन, त्यहाँ माया घर भन्ने पनि रहेछ, विभिन्न तपाईँको चाहिँ नि यस्ता उद्धार केन्द्रहरू रहेछन्, त्यतातिर लगिदिनु पर्ने भन्ने खालको बाध्यता हामी कहाँ थियो। तर अब यो केन्द्र यहाँ स्थापना भइसकेपछि म्याक्सिमम् 70 भन्नुभएको छ उहाँले, त्यति मान्छेलाई हामी होल्ड गर्न सक्छौँ र एक्सेस भयो भने त्यो चाहिँ फेरि अन्यत्र व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने मैले जानकारी पाएँ। र हामी नगरपालिकाको तर्फबाट हामीले के सहयोग गर्नुपर्ने हो, होइन, अब हामीसँग सानसानो बजेट हुन्छ, बजेट बढाउँ, कर बढाउनु पर्छ, फेरि सबै कुरो त्यसैमा पनि दाँजिन्छ नि, होइन। यो चाहिँ नि लाइफ is a compound concept, यो एउटै मात्रै कुराले बनाएको हुँदैन, सबै कुरो इन्टरलिङ्क्ड हुन्छ। त्यसले गर्दा बजेट बढाउनु खोज्यो कर बढाउनु पर्छ, कर बढाउनु खोज्यो अब उता, होइन, पब्लिकसँग इन्कम सोर्स छैन, व्यवसाय राम्रो छैन, त्यो पनि बाध्यता हामी कहाँ भएको कारणले बजेट त्यस्तो बढाएर ठुलो तपाईँको चाहिँ नि, होइन, बजेट बनाएर ठुल्ठुलो पैसा सहयोग गरौँ भन्ने किसिमको अवस्था पनि हामी कहाँ छैन। तर जे जति हुन्छ हामीले चाहिँ नि आगामी सालहरूमा पनि रेड बुकमै पारेर यो आश्रमलाई के कति हामी सहयोग गर्नुपर्ने हो भन्ने कुरा सहयोग गर्ने नै छ। यो कुरा मैले यहाँ राख्न चाहेँ। अब धेरै कुरा राख्न आवश्यक छैन जस्तो लाग्छ। हामी मान्छे हो होइन, मान्छे भएपछि तपाईँको चाहिँ मान्छे जस्तै हामीले हाम्रो सोच विचार, हाम्रो चाहिँ बोली व्यवहार हुनुपर्दछ। र मैले अघि नै भनिसकेँ, हामीलाई सबै थाहा भएकै कुरा यहाँ कसैले कसैलाई सिकाइराख्नुपर्ने अवस्था जस्तो मलाई लागेन। हामीले सहयोग गर्नुपर्ने हुन्छ होइन, सहयोग गर्नुपर्ने हुन्छ। कति सहयोग गर्नुपर्ने हुन्छ, के सहयोग गर्नुपर्ने हुन्छ, आफै नाङ्गै भएर फेरि अर्काको जिउ ढाकेर पनि हुँदैन होला होइन, त्यो त फेरि के भएर त त्यो मिनिङै भएन। तर आफैसँग भएको एक्सेस कुराहरू हामी चाहिँ नि होइन यो आश्रममा हामी दान गर्न सक्छौँ। म धरानवासी प्लस धरान वरपर हुने, अब यो सेन्टर भनेको धरानकै मात्रै उद्धारका लागि धरानकै मान्छे चाहिँ नि सडकमा आउँछन् अनि गर्ने भन्ने होइन होइन। यो विभिन्न ठाउँबाट चाहिँ नि अब त्यसरी बरालिएका मान्छेहरू, आपद विपदमा परेका मान्छेहरू, होइन, विविध कारणले सडकमा आएका मान्छेहरूलाई चाहिँ हामी यहाँ राख्ने भइसकेपछि धरान वरिपरिका मान्छेहरूले पनि त्यस्तो तरिकाले यहाँले सहयोग गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। र how to help होइन, कुन कुन प्रकारको हेल्पहरू गर्ने हो भन्ने बारेमा पनि एउटा लिस्ट हाम्रो विज्ञ सरले पक्कै पनि पब्लिस गर्नुहुने नै छ। केही कुरा त भनि पनि सक्नुभयो। त्यो तरिकाले चाहिँ हामीले सहयोग गर्नेछौँ र मलाई लाग्छ यो सेन्टर सञ्चालन हुने नै छ। तर अघि हामी सबैले बुझेकै कुरा, मान्छेलाई बिराम हुन मन लाग्छ, कहाँ लाग्छ, तर पनि बिराम भइन्छ होइन। त्यस्तै मान्छेलाई सडकमा तपाईँको छेनै बस्न त कहाँ मन लागेको होला र, तर पनि परिस्थितिजन्य विषयहरू होइन, विविध कारणले गर्दाखेरि मान्छे सडकमा आउँछ। अब हामीले त्यो सडक मानव सडकमा हुँदै नहोस् भन्ने खालको अवस्था सिर्जना गर्नलाई चाहिँ के गर्नु पर्ला त होइन भन्ने विषयमा हामी गम्भीर भएर सोच्नुपर्छ। यो विषयमा चाहिँ यही विषय होइन, मानव सेवाकै विषयहरूमा थुप्रै थुप्रै उच्च अध्ययन गरिसक्नुभएका छैन होइन, पिएचडी होल्डरहरू पनि पक्कै पनि होला होइन। We have to find the research के होइन, रिसर्चको कन्क्लुजन के आएको छ, ती कन्क्लुजन्सलाई पनि हेरेर त्यो विज्ञता, त्यो ज्ञान जुन एकदम डेप्थमा गएर तपस्या गरेर जुन प्राप्त गर्नुभएको ज्ञान हुन्छ उहाँहरूले, त्यो ज्ञानलाई पनि प्रयोग गर्नु होइन। हामी यसरी सतहमा कुदेर मात्रै त्यहाँनिर एउटा सडक मानव रहेछ पक्राउँ जाउँ त्यहाँ उ गरौँ अस्ति लत्ता कपडा दिउँ भन्ने किसिमले मात्रै भन्दा पनि त्यो किन मान्छे सडकमा जान्छ त भन्ने बारेमा जुन विद्या भारती गरेर बस्नुहुने उहाँहरूको रिसर्चको कन्क्लुजनहरू पनि हेरौँ होइन, के एडभाइस गर्नुभएको छ, उहाँहरूको के फाइन्डिङ्स छ, ती कुराहरूलाई पनि हेरेर चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ सडकमा मानव मान्छे जानुपर्ने र उसलाई रातारात आधा रातमा गएर चाहिँ नि होइन एउटा जनावरले जस्तो सुँगुरलाई खोरबाट तान्दाखेरि चाँचरा चुचु गर्छ नि, त्यस्तै किसिमले चाहिँ नि अब यता हाम्रो सिर्जनाजी हाँस्दै हुनुहुन्छ होइन, त्यसो गरेर पनि बालबालिका उठाएको ऊ छ। अब दिनमा गयो गइहाल्छ कता होइन, अब त्यो परिवारमा हुर्केको भए पो हुन्छ, जे पाए त्यही बोल्छ होइन, कुट्नु खोज्छ, काट्नु खोज्छ, अनि राति सुतिराखेको बेला 1 बजी उठाएर होइन लाने गर्ने, त्यो खालको दिन नआओस् यो कामना गर्न चाहन्छु। यो कार्यक्रमको उद्घाटन होला सायद होइन, हामीले दीप बाल्यौँ, त्योभन्दा पनि राम्रो चाहिँ त्यो अघिको मन्त्र थियो सरले जुन हामीलाई आँखा चिम गरेर स्मरण गराउनु लाउनु भयो होइन, त्यहाँ सम्पूर्ण कुराहरू छ र भएर पनि हामी किन अलिकति होइन गरिरहेछौँ भन्दाखेरि हामी कमी कमजोरीहरू थुप्रै छन्, ती कमी कमजोरीहरूलाई सक्षम भन्न चाहन्छु। प्रत्येक व्यक्तिबाट आफैबाट सुरु गर्नुपर्छ त्यो चेन्ज चाहिँ जस्तो मलाई लाग्छ। यति भन्न चाहन्छु, अरू कुराहरू भन्न आवश्यक छ जस्तो लागेन। We are always ready to help you है। Thank you so much, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।